हेलो गाइज, नमस्ते एन्ड सेवा सेवा जोरले। गाइजहरू, एउटा हामीले डोनेसन चाहिँ गरिसकेको छौँ, एउटा होइन दुई ठाउँमा डोनेसन गरिसकेको छौँ। फेरि यो अर्को भिडियो लङ हुन्छ, त्यही भएर चाहिँ यो चाहिँ अर्को भिडियोमा आउँछ गाइजहरू। अहिले चाहिँ हामी तल डोनेसन गर्नको लागि जाँदैछौँ। यतै छोरीले बोकिराखेको छ, पछाडि भाइले। अब यहाँ बाटो अप्ठ्यारो छ, त्यही भएर चाहिँ हामी तलै गएर देखाउँछौँ है। कस्तो बाटो अप्ठ्यारो छ।
लड्नुहुन्छ है। यो स्कुल हो हाम्रो।
यो चाहिँ हाम्रो बाजेको नाममा चाहिँ यो हाम्रो खेतबारी बारीहरू हाम्रो बाजेकै हो, तर हाम्रो बाजेले चाहिँ बाजेको नाममा चाहिँ अङ्कलहरूले डोनेसन गरेर चाहिँ स्कुल बनाउनु दिनुभएको। यो स्कुल बनाउनुमा हाम्रो चन्द्र अङ्कल अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले हेर्नु हुँदैछ भने हेर्नु होला अङ्कल, तपाईँको then, तपाईँको ऊ होइन, तपाईँले गरेको योगदान होइन सराहनीय छ।
जग्गादाता हाम्रो
एकछिन ऊ काइला बाजे आउनु भएको छैन।
अनि यहाँको हाम्रो अध्यक्ष चाहिँ हाम्रो बुवा हुनुहुन्थ्यो होइन, के स्कुल के अरे
काइला बाजे खोइ,
अध्यक्ष जग्गादाता नै हामी नै त हो नि हाम्रो बुवा।
जग्गादाता चाहिँ हाम्रो बाबा हो।
काइला बाजे खोइ,
अनि हाम्रो बाजेको नाममा चाहिँ फ्रीमा दिएको, डोनेसन गरिदिएको होइन, त्यसरी गरेको।
खालि बस्नु एकछिन, काइला बाजे आउनु।
अप्ठ्यारो छ कि म यस्तोमा बस्नुभएको छ हौ है। ए उहाँहरूको घर जाँदैछु होइन, उहाँहरूको चाहिँ यस्तो बिजोग छ, यतातिर एउटा मताम छ। मैले चाहिँ यहाँ उहाँहरूको घर हो गाइजहरू। यहाँ चाहिँ हामी आमामा दाजु नमस्ते, के गर्नुहुँदैछ?
बसिरहेको थियो हजुर हजुर
सन्चै हुनुहुन्छ? यता तपाईँको छोरा, ए यता छोरी।
हजुर
आ पुपू नमस्ते, के गर्नुहुँदैछ? गुन्द्री बुनेको? बिचरा लै। तपाईँहरूको सुत्ने ठाउँ यही हो?
हजुर
चारजना हुनुहुन्छ?
हजुर, दुई भाइ पढ्दैछ।
ए बिचरा बिजोग है, पहिला भारी बोकेर खानुहुन्थ्यो होइन
हजुर हजुर, भारी पनि अब खुस्को भए नि।
बिचरा। अनि खोइ के ओछाउने, के ओछाउनुहुन्छ? यहाँ आउनु त, यही हो तपाईँहरूको गुन्द्री,
हजुर,
यो चुला, यता यो भाँडाकुँडाहरू छैन, यही हो।
बुझ्दैछ। हजुर हजुर, भाँडा भन्दा यहाँ यो छ।
के पकाउनु भएको यो? अनि लै चामल छैन, चामल छैन, के खानुभयो त?
हजुर
मकैको भात?
हजुर,
बिचरा, खोइ तेलहरू छैन?
छैन, अब तिउरी अस्ति कुहेको पेलेको भने नि।
यो सुँगुरको चारो होइन,
हजुर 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 हजुर।
भाँडाकुँडा छैन, यति नै हो तपाईँहरूको। ए केमा पानी खानुहुन्छ त नि? के छ टाढमा? यस्तो बिजो खै बुबु बिचरा, खानेको नाममा यति मकै रहेछ, चार जुत्ता।
खरेटोले गोतु
अनि यता केही छैन त अनि।
खरेटोले छैन नि बिजोगले निर्वाह।
अनि दसैँ के गरी मनाउनुहुन्छ त?
ल
ठिकै छ, मैले त्यहाँ अलिकति डोनेसन साथीहरूसँग मागेर होइन माथि पनि दिएँ, तपाईँहरूको लागि पनि थोरै ल्याइदिएको छु।
हजुर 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 हजुर।
अनि यो घर सबै चुहुन्छ?
जम्मा
अनि के छ त अनि यहाँ घरको समस्या भन्नु त, तपाईँको घरको समस्या?
घरको समस्या त यस्तै दुःख दुःख छ। घर पनि अब यसो थाइथुइ गरेर बस्नु पनि पाइएको छैन।
पानी चुहुन्छ?
पानी चुहेर जब अगेनासम्म जमिन्छ, अनि उठेर भाग्नुपर्छ।
बस्नुहुन्छ त्यसरी?
हजुर, बान पनि बसाएको पनि मारिदिन्छ, जम्मै ओझाइदिन्छ पानीले। जति भोक लाग्दा, तिर्खा लाग्दाखेरि, तिर्खा लागेर आउँदाखेरि भातको पानी यो कतिखेर भात बसाउँ कतिखेर खाउँ भन्दा भन्दै आकाशदेखि नवदुर्गा पानी ओहिरिएपछि छाना जम्मै धराएर चुहेर अनि म भाग्नुपर्छ।
पानी बस्छ।
त्यो हेरेर हजुरहरूले दिनु भएर सहयोग गरिदिनुहुन्छ कि
आशा गर्दछु।
आशा गर्दछु म।
ए यो त ए ल ल ठिक छ, मैले अलिकति कुवेतबाट डोनेसन लिएर आएको छु। तपाईँहरूको जस्तै त्यहाँ माथि 7जनालाई दिएँ, परौमा।
एकजना चेकेतुममा होइन।
हजुर।
अनि ठिकै छ, तपाईँको लागि पनि केही सामानहरू लिएर आएको छु।
हजुर।
लिएर आउँछु है त।
हस् है बधाई।
घरको स्थिति चाहिँ यस्तो छ, बिजोग बिजोग, के गर्नु र है। अब दिनु त सबै मन लाग्छ। टोइलेट हो यो?
हजुर।
यो बिचरा। ल, उहाँहरूले चाहिँ सामानहरू लिएर आउनु हुँदैछ। मैले चाहिँ यहाँ अगाडि आएर कस्तो छ त अवस्था भनेर हेर्नलाई म चाहिँ आएको। बिचराहरूको अवस्था यस्तो छ। ल, हजुरहरूले लु ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद, यतिसम्म सहयोग गरिदिनु भएकोमा तपाईँहरूलाई।
हजुरलाई पनि धन्यवाद।
ल यता आउनु त तपाईँहरू। बिचरा मथामहरू यस्तो छ, बाथरुमको नाममा यस्तो छ बिचरा, लुङ्गी बाहिर पुरा छ बाथरुम पनि। यो त उसले नेपाल सरकारले हेर्नुपर्ने होइन र यस्तो बाथरुमहरूको लागि त?
यस्तो के तपाईँ
अझ हामी रेडी गर्दैछौँ उहाँहरूको लागि, थोरै डोनेसन गरेर लिएर आएको थियो हामीले सहयोगको लागि। बच्चाहरूलाई गर्मी लास्टै कस्तो पाहाडतिर पनि है अङ्कल गर्मी बिचरा, मलाई त टोइलेट देखेर पनि माया लाग्यो।
अहिले चाहिँ गर्मी छ, हजुरलाई पनि गर्मी हो, पहाड आइसक्यो, हजुरलाई पनि धेरै गर्मी छ है।
सो धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ।
त्यो अब आन्टीलाई पनि अब
उयो यो
उताबाट उ गर्ने मान्छे अब।
ल है, तपाईँहरू सबैजनालाई नमस्कार है। यता पनि घुमाइदिए सबैजना।
नमस्कार हजुर।
अब हामीले चाहिँ उहाँहरूको लागि उहाँहरूको समस्या देखेर चाहिँ थोरै डोनेसन होइन लिएको छु, सहयोग लिएको छु होइन।
धन्यवाद बहिनी।
अब हामीले थोरै सहयोग गरेर त उहाँहरूको समस्याको समाधान त हुने होइन। त्यही पनि यसो अहिले दसैँ तिहार चाडबाडको बेलामा केही होइन, उहाँहरूको लागि पनि हल हुन्छ, समस्याको हुन्छ भनेर मैले चाहिँ थोरै हाम्रो 9 जना 10 जनाको टिमले चाहिँ लिएको छौँ। सहयोगी नामहरू त अङ्कलले बताइदिनुहुन्छ, नामहरू मात्रै छ, उहाँहरूको नाम अहिले वाचन गरिदिनुहुन्छ अङ्कलले। जे भए पनि मेरो यो चाहिँ अभियानलाई सबैजना दाईहरू बहिनी अनि त्यहाँ भाइहरूले चाहिँ साथ दिनुभएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले
अहिले चाहिँ म उहाँहरूको नाम भन्नुहुन्छ, म चाहिँ उहाँहरूलाई सानो सहयोग हस्तान्तरण गर्छु है त।
सहयोग।
अघि चाहिँ सुन्नु पर्यो है।
ल नाम।
अघि झ्याउ झ्याउ।
त्यही त नि। हो त नि।
जो कि गुनाको अभियानमा सम्पूर्ण सहयोगी मित्रहरूलाई नमस्कार होइन। र अब गुनाको अभियानमा भनौँ सबै हाम्रो गाउँघरमा जतिजना निम्न वर्ग, निम्नभन्दा निम्न वर्गकोलाई चाहिँ सहयोग पुर्याउने अब भनौँ उद्देश्यले चाहिँ हाम्रो गुना छोरीले चाहिँ अभियान चालु गर्नुभयो रहेछ होइन। अनि जो कि अब अभियान चालु गर्दाखेरि चाहिँ अब हुन्छ भन्ने हाम्रो समाजसेवी भनौँ बुद्धिजीवी या मनको भनौँ एकदम दयालु मन भएको साथीहरूले चाहिँ भनौँ हुन्छ भनेर चाहिँ यो तरिकाले चाहिँ उहाँहरूले भनौँ सहयोग पुर्याउनु भयो रहेछ होइन। अब साँच्चै भन्दाखेरि अब हामी गाउँघर बस्ने मान्छेले अभियान चलाउनु पर्ने थियो, तर हाम्रो गल्ती भयो। र पनि अब छोरीले अब यतिसम्म गर्यो, अब के अरे विदेशमा बसेर पनि अब लगनशीलता गरेर दुखी पीडित मान्छेहरूलाई अभियान गरेर अहिले के अरे भनौँ सङ्कलन गरेर केही रकमले ल्याउनु भएको रहेछ र अहिले हस्तान्तरण गरिँदैछ। यो प्रकारको छ नामेरोल चाहिँ भनौँ हाम्रो छोरीले सङ्कलन गरेको यो अभियानमा गुना राई 11,500, अनि मणि भनेको एउटीको साथी मणि राई 13,800, अनि अनिल राई भनेको हाम्रो भाइ अनिल राई 10,120, केदार मगर भनेको खण्डपुरको 5,060, जगत मगर भनेको 6,900, जगत मगर भनेको सुन्तलेको, अनि अर्जुन मगर 5,060 भनेको उहाँ चेकेतुमको है, सूर्य मगर भनेको सुन्तलेकै हो,
जगत दाइकै भाइ,
उसले 5,060।
गोपाल मगर भनेको पोखरा रहेछ पनि उहाँले 5060।
पोखरा
रचना मगरले 10,000 गर्नुभएको छ। उहाँ चाहिँ खण्डपुर
माकापुर।
ए माकापुर है बुहारीले चाहिँ आफ्नो बर्थडेको उपलक्ष्यमा 10,000 पनि डोनेसन गर्नुभएको छ। उहाँलाई धेरै धेरै हाम्रो ऊबाट चाहिँ हामीले चाहिँ धन्यवाद दिन चाहन्छौँ। अनि सबिन राई भनेको हाम्रै अब भतिज, त्यसले पनि 5,000। अम्बर तामाङ भनेको धरानबाट चाहिँ 5,000 गर्नुभएको रहेछ। यो तरिकाले गर्नुभएको छ। किन भन्दाखेरि एउटा के अरे अभियानमा चाहिँ छिर्दाखेरि त्यो त्यत्तिकै पठाएको छैन, भनौँ ए ठुला बडालाई पठाउने होइन, तपाईँ हामी जस्तो गरिब गुरुबालाई चाहिँ दिँदा भलो होस्, अलिकति साहस पुगोस् भनेर उहाँहरूले डोनेट गर्नुभएको रहेछ। र हामीले चाहिँ धेरै धेरै उहाँहरूलाई धन्यवाद, हृदयदेखि धन्यवाद दिनुपर्छ। र तपाईँहरूले पनि भन्नुपर्छ हामीलाई यसरी नै अब हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि फेरि पनि अपेक्षा राख्छौँ, आशा गर्छौँ भनेर चाहिँ तपाईँहरूले पनि भन्नु पर्यो होइन?
उहाँहरूले सोचेको कामना हजुर।
अब सानीले सामान दिनुहुन्छ। ल्या झरो एकछिन।
अब त्यही मुताबिक त्यो डोनेसन मुताबिक चाहिँ हाम्रो गुनासोले अब सामानहरू
अब चाहिँ हातमा दिएको दुईजनाले नै दिन्न, दुईटा जना
अब खरिद गरेर ल्याउनु भएको छ दुईजना।
यहाँ चाहिँ तपाईँलाई ट्र्याक सुट र टी सर्ट छ है।
दुईजना।
यो चाहिँ अब दसैँमा नानो भएर चाहिँ ससुराली मजाले टिका लाउनु जानु है।
अब
यहाँ चाहिँ छ के होला यहाँ भन्नु, के छ यहाँ? उहाँ चाहिँ बिचरा राम्रो गरी बोली पनि आउँदैन होइन, अलिक गाह्रो छ। यता चाहिँ पहिला भारी बोकेर खानुहुन्थ्यो, अहिले अब सक्नुहुन्न, धम्की बिरामीले गर्दाखेरि अलिकति ऊ छ। पहिला उमेरमा हुँदाखेरि एकदमै भारी बोकेर खानुभएको होइन। यो चाहिँ सिलाउनु पाइएन, सिलाउनु पाइएन, यो सिलाएर लाउनु ल। यहाँ चाहिँ राई ड्रेस छ, अनि ढुङ्कु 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 नाच्नु जानु ल। माइत जाँदा दसैँमा टिका।
उता सानीले।
यता चाहिँ अब यो बहिनी कत्रो छ भन्ने थाहा भएन होइन, कुर्ता सुरुवाल ल्याएको छु। यो कुर्ता सुरुवाल तिमीलाई ल घटाएर लगाऊ, अलिक ठुलो छ।
त्यो मामालाई चाहिँ
यो चाहिँ भाइलाई। यहाँ चाहिँ कटु र टी सर्ट छ, यो लगाउनु ल।
भान्जा
सुविधार पो त मामा त।
अनि यहाँ चाहिँ ती दुईटा तन्ना छ है, अरू कसैलाई ल्याइदिएको छैन तपाईँहरूलाई। यो अवस्था देखेर चाहिँ तपाईँहरूको घरको अवस्था देखेर दुईटा तन्ना छ ल, दुईजना लु लिनु। एकातिर राख्नुलाई यो प्लास्टिक।
उ त यो प्लास्टिक।
यहाँ चाहिँ दाल 1 केजी, अनि त्यसपछि नुन, तेल, मासु मजाले भुटेर खानु है। अनि यहाँ मसला ओपो मिट मसला मिठो बनाएर खानु है।
दसैँमा
ल ल ल भाइ पक्री, बहिनीले पक्री, बहिनीले पक्री।
भुइँमा।
अब अङ्कलले दिनु त, अङ्कलले यो दिनु न तपाईँले चामल र यो पहिला चामल दिनु हुन्छ त अङ्कलले।
होइन लु अब विदेशबाट तपाईँहरूलाई एकदम के भन्दाखेरि आयस्रोत नभएको अब दसैँ अब कसरी अब दसैँ मनाउँछ भन्दाखेरि अलिकति सहयोग पुर्याउँदाखेरि राम्रो हुन्छ दसैँमा भनेर उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ पठाउनु भएको रहेछ है।
हजुर।
ल
दाइले यो दिनु नि त। दाइ यो चाहिँ ब्ल्याङ्केट है
जाडोमा र पुसैलाई होइन, किनभने अब यस्तो छ होइन, त्यस भएर अब बहिनीको तर्फबाट धेरै साथीहरूले होइन माया गरेर तपाईँहरूलाई अब नेक्स्ट टाइम होइन आउँदाखेरि अब तपाईँहरूलाई होइन धेरै अर्को पनि अब तपाईँहरूले होइन आउँदाखेरि राम्रो होस्। अब किनभने हाम्रो कान्छी बहिनीको तर्फबाट किनभने साथीहरूले हाम्रो केदार दाईहरू अब लगायत सबै अब अब अङ्कलहरू हुनुहुन्छ, हाम्रो अनिल अङ्कलहरू सबै हुनुहुन्छ नि, उहाँहरूले तपाईँहरूलाई फेरि आउँदा पनि अब अर्को चोटि आउँदा चाहिँ अब उहाँहरूले होइन चेथर लाएको देख्नु पाओस् होइन।
हजुर। हजुर हजुर हजुर। हजुर हजुर हजुर
किनभने उहाँहरूले होइन चेथर लाएर बसेको देख्नु पाओस्।
काम नगर्नु काम गर्नु पर्दैन।
हजुरहरूलाई यो
यो चाहिँ जाडोमा
जाडोमा चाहिँ तपाईँहरूले होइन मजाले ओढ्नु होला होइन।
हजुर हजुर
दुईजनाले अब ओढ्नु होला है त।
ल यो चाहिँ भेनाले दिनु। ल काकाले दिनु त यो पालि। ल यो चाहिँ यहाँ बस्नु त काकाले दिनुहुन्छ है त। यो चाहिँ यहाँ घरको लागि विशेष गरेर चुहुँदो रहेछ होइन। एकदमै चाहिँ पानी पसेको र गाह्रो भएको कारणले गर्दा अहिले तत्कालको लागि अब थोरै बजेटले थोरै बजेटले चाहिँ नपुगेको कारणले चाहिँ हामीले अहिले चाहिँ यो तत्कालको लागि चाहिँ हामीले एउटा उ ल्याइदिएको छौँ है, तिरपाल ल्याइदिएको छौँ तपाईँहरूलाई।
धन्यवाद।
यो तिरपाल।
बाजे यता फर्किनु।
काका यता यता फर्किनु यता ल।
भनिदिनु उता उता भन्नु न।
के गरेर
चेपेर नभए हावाले
हजुर।
अरूले आएर गरिदिनु पर्यो होला नि।
यो च्याप्नु सघाउनु पनि पर्यो होला।
अनि यो चाहिँ चकटी गुन्द्री रहेनछ तपाईँहरूको। यो चकटीमा मजाले ओछ्याएर सुत्नु है।
ए चाइनी, ए चाइनी, गुन्द्री बुन्नुपर्छ, गुन्द्री गुन्द्री यो चकटी
कपडा लगाएर आउनु त कस्तो देखिनु हुँदो रहेछ, यहाँ भिडियोमा देखाइदिउँ न, सबैले लगाएर आउनु एकचोटि।
बजेको चाहिँ यहाँ टोइलेट चाहिँ पुरै लुगाले
ज्वाइँ साहब के हो यहाँ?
पहिला चढ्नुपर्छ।
ल
सबैजनाले हेल्प गरिदिन्छ बिचरा त्यो सानो बच्चाहरू।
यहाँ अब तिरपल लिएको तिरपल चाहिँ यहाँ लगाउनु आँट्दैछौँ।
बढ्ने मान्छेले ठिक्क हुन्छ भित्र लाउनु।
लगाउनु हुँदैछ तिरपल लगाउनु जानुभयो बाबा मामा जानुभयो। चप्पल नलाइ जानुभएको भए हुन्थ्यो, दुवैजना चप्पल लगाएर चिप्लेर लड्नु होला।
चप्पल
अँ
डबलले पुग्ने रहेछ। उता कति छ?
हुँदैछ।
अझ तान्नु माथि माथि आफूतिर। उता पुग्यो, उता पुग्यो। ए भयो।
यस्तो छ एक्लो घर। बाजेले नयाँ लुगा लाउँदाखेरि चाहिँ यति राम्रो देखेको रहेछ।
पर्दैन ज्वाइँ, काट्नु पर्दैन।
ल है फाइनली गाइजहरू उहाँहरूले कपडा लगाएर पनि रेडी भइसक्नुभयो होइन। सबैलाई राम्रो देख्यो, बराबर भयो। यो बुनुलाई अलिकति लामो भयो, केही छैन, बढ्ने मान्छे हो। अनि यता भाइ बिचरा चप्पलहरू पनि छैन, के गर्नु अब सबै कुरा त गरेर सकिँदैन होइन। तैपनि अब हेर्दाखेरि हामीलाई पनि उ लाग्छ। उहाँहरूको चप्पल पनि छैन बिचरा, यस्तो छ फाटिगएको चप्पलहरू लगाएर हिँड्नुहुन्छ। ल के भन्नु चाहनुहुन्छ सहयोगीहरूलाई?
सहयोग दिनु हुनेहरूलाई जति सबैलाई मेरो धन्यवाद। अब
कस्तो लाग्यो त तपाईँलाई सहयोग?
सहयोग एकदम मलाई राम्रो लाग्यो, धेरै धन्यवाद लाग्यो। आशीर्वाद यसरी नै सधैँप्रति फेरि पनि के गर्नु दुःख यस्तै पाउनु मैले जानिनँ। गरिब हुनु त अब मलाई त इच्छा त थिएन। माथि पहिला म अब भारी बोकेर खाँदै थिएँ, त्यो भारी बोक्नु पनि अब सक्नु छोडेँ। म बिरामी छु, बिरामी भएँ अनि त्यसो भएको हुनाले के गर्नु त्यही।
ल ल ल तपाईँहरूलाई पनि धन्यवाद, सहयोग राम्रोसँग लिइदिनु भयो है त। देश विदेशमा रहेर सबैजनाले अझै पनि सहयोग गरिदिनु होला। उहाँहरूको घरको अवस्था चाहिँ यस्तो छ होइन। र हामीले चाहिँ डोनेसन पनि बुझाइसक्यौँ, यहाँनिर माथिबाट तिरपाल पनि लगाइदिइसक्यौँ होइन। अब आफ्नो उसले सहयोग हुने जति आफूले सक्दो हामीले सहयोग गरेका छौँ। यदि यो भिडियो हेरेर चाहिँ हजुरहरूले पनि अझै सहयोग दिन चाहनुहुन्छ भने चाहिँ मेरो नम्बरमा मेरो युट्युब च्यानल छ, त्यसमा चाहिँ सब्सक्राइब गरेर हजुरहरूले कमेन्ट गर्नुहोला। यस्तो छ कि उहाँहरूको टोयलेट पनि यस्तो पन्नाले बेरेर चाहिँ। ल है गाइजहरू, लास्टमा चाहिँ यस्तो हामीले चाहिँ यो तिरपाल चाहिँ डबल भयो, सिङ्गल गर्दाखेरि चाहिँ झन्डै यो घरदेखि पल्लो घरसम्म पुग्दो रहेछ। त्यही भएर चाहिँ हामीले डबल बनाइदिएर जाँदैछौँ है त। यो उसलाई चाहिँ तिरपाललाई चाहिँ डबल बनाएर राखिदिएको भइसक्यो। अहिलेलाई चाहिँ यति भन्दै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye.